ल, अब यसरी ब्ल्याङ्क आउँछ। पिक्चर ल्याउनको लागि डबल क्लिक गरेँ मैले यो खाली ठाउँमा। कुनै एउटा पिक्चर लिएर आउँ। मानौँ मैले चाहिँ कुनै एउटा पिक्चर ल्याउने भएँ, जस्तै यही पिक्चरमा काम गरौँ आज। अब सामान्यतया टुलहरूको बारेमा परिचय दिएँ मैले। टेक्स्ट टुलको बारेमा दिँदै थिएँ। Text tool, horizontal type tool, vertical type tool, horizontal type mask tool र अर्को भनेको भर्टिकल टाइप मास्क टुल भनेर चारवटा टुलहरू छन् यसमा। र नर्मल्ली हिजो हामीले होरिजेन्टल टाइप टुलसम्म गरेका थियौँ। कन्ट्रोल ओ गरेर अलिकति अर्कै पिक्चर ल्याउने भयो भने अलिकति लेख्न सजिलो होस्, त्यसमा चाहिँ यही पिक्चर ओपन गरेँ। पिक्चरको साइज सानो छ, यसलाई चाहिँ रेजुलेसन बढाइदिउँ थोरै, अलिकति क्लियर आउँछ। त्यसको लागि चाहिँ इमेजमा गएर इमेज साइजमा क्लिक गर्नु होला र यहाँनिर चाहिँ वाइट एकदमै सानो छ, 4.389 इन्च छ र हाइट 2.2 छ। यसलाई चाहिँ नर्मल्ली 10 इन्च बनाइदिउँ, तल्लो आफै चेन्ज हुन्छ हाइट। र यो आफै चेन्ज हुन्छ, कहिलेकाहीँ चाहिँ आफै चेन्ज नहुन पनि सक्छ। यदि तपाईँहरूले यहाँनिर कन्सटेन्ट प्रोपोर्सन टुल, कन्सटेन्ट प्रोपोर्सनमा चेक लाउनु भएको छैन भने चाहिँ यहाँ माथिको चेन्ज हुन्छ। जस्तै मैले 15 बनाइदिएँ, तल्लो चेन्ज भएन, अथवा तल्लोलाई 3 राखिदिएँ। यस्तो भयो भने चाहिँ पिक्चरको साइज बिग्रिन सक्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इमेजबाट इमेज साइजमा कन्सटेन्ट प्रोपोर्सनलाई चाहिँ चेक लाउनु पर्ने हुन्छ। यो बिग्रियो, यसलाई चाहिँ अल्टर कन्ट्रोल जेड गरौँ पहिलेको। अब फेरि म इमेजमा गएर इमेज साइजमा
तिनीहरूले नबोलाई बोलाई तिरिरह।
साइज 10 र तल्लो अटोमेटिक 5 बनाऊ, रेजुलेसन 100 बनाइदिउँ, अलिकति पिक्चर क्लियर हुन्छ। सानो पिक्चर थियो र यतिकोमा काम गरौँ हामी। यहाँनिर अब टेक्स्ट टुलको बारेमा, होरिजेन्टल टाइप टुलको बारेमा हिजै हामीले गऱ्यौँ। त्यसको लागि चाहिँ टेक्स्ट टुलमा क्लिक गर्ने र यो होरिजेन्टल राइट क्लिक गर्नुभयो भने यसको अप्सनहरू देखाउँछ। Horizontal type
The recording has stopped.
यहाँनिर यसरी टाइपिङको लागि एरिया बनाउने हो। फेरि पनि मैले सुरुबाट गरेँ। टेक्स्ट टुलमा क्लिक गर्नुहोस् र यहाँनिर एरिया बनाउनुहोस् र यसरी चाहिँ हामीले कुनै नाम दिन सक्छौँ अथवा केही टाइप गर्न सक्छौँ।
This meeting is being recorded.
यसरी टाइप गरिसके पछाडि यसलाई हाइलाइट गरेर हामीले हाइलाइट गरेर यहाँबाट फन्ट फेसहरू चेन्ज गर्न सक्छौँ। फन्ट फेसहरू चेक गर्नको लागि एकपटक यो फन्ट फेसमा क्लिक गर्नुहोस्, यहाँनिर हाइलाइट लाग्यो। अब यसलाई चाहिँ किबोर्डको डाउन एरो क्लिक गर्नुभयो भने पनि हुन्छ। किबोर्डमा रहेको डाउन एरो, मुभिङ कीहरू चारवटा हुन्छन् हाम्रो। यो चारवटाले चाहिँ लेफ्ट राइट अप डाउन चारवटा हुन्छ र हामीले यहाँ क्लिक गरेर डाउन की चाहिँ क्लिक गर्दै गयौँ भने चाहिँ फन्ट फेसहरू हामीले देख्न सक्छौँ, कस्तो खालको अक्षर अप्लाई गर्ने त्यही अनुसार हामीले यसलाई सिलेक्ट गरेर यहाँ क्लिक गर्ने र यसरी चेक गर्न सक्छौँ। जस्तै मैले यो लिएँ। अब यिनीहरूलाई विभिन्न फर्मेटमा पनि लान सक्छौँ। अब साइज बढाउने घटाउने कुरो मैले हिजै पनि सिकाएको थिएँ। यहाँनिर चाहिँ बाट पनि साइजहरू घटबढ गर्न सकिन्छ र भएन भने किबोर्डबाट कन्ट्रोल सिफ्टलाई एकैचोटि थिचेर ग्रेटर देनले बढ्छ, लेस देनले घट्छ र ग्रेटर देन गर्दै गयौँ भने यसरी अक्षरको साइज चाहिँ बढ्छ। अब यी अक्षरहरूलाई चाहिँ विभिन्न यहाँनिर चाहिँ आकर्षक बनाउनको लागि चाहिँ विभिन्न इफेक्टहरू लाउन सक्छौँ हामीले। यहाँनिर यो तल्लो लाइनमा झरो, तल्लो लाइनमा नझरोस् भन्नको लागि चाहिँ हामीले यो छेउबाट चाहिँ यसरी तानिदिन सक्छौँ। यो टेक्स्ट एरियालाई यसरी तानिदिएपछि यो माथि नै गयो। यसलाई चाहिँ मुभ टुलबाट सार्न पनि सक्छौँ, यसरी कुन साइडमा राख्ने हो यसरी सारेर राख्न पनि सक्छौँ। फेरि मैले टेक्स्ट टुलमा क्लिक गरेँ, यहाँ क्लिक गरेँ। अब हिजो हामीले गर्दै थियौँ यहाँनिर माथि टी भन्ने अप्सन छ। यो टी भन्ने अप्सन चाहिँ यो चाहिँ वार्प टेक्स्टको अप्सन हो। यहाँबाट हामीले यसको इफेक्टहरू दिन सक्छौँ, जस्तै कुन कस्तो साइजमा राख्ने अथवा कस्तो आकारमा राख्ने भनेर यहाँबाट हामीले निर्धारण गर्न सक्छौँ। यो वार्प टेक्स्टमा जाने बित्तिकै के थोरै ह्याङ भयो, not responding भनिराखेको छ र यो धेरै नै माथि गयो। यहाँबाट फेरि क्लिक गरेर हामीले यो वार्प टेक्स्टमा क्लिक गरेर
ए हो।
यसले काम गरिराखेको छैन। वार्प टेक्स्टमा क्लिक गरेर यहाँबाट हामीले यसको फर्म्याट चेन्ज गर्न सक्छौँ। तलबाट दिने हो कि माथिबाट दिने हो कि यसरी हामीले घुमाउन सक्छौँ। यदि हामीले अक्षर देखेनौँ भने यसलाई चाहिँ मुभ टुलको मद्दतबाट चाहिँ यसरी मुनितिर तानिदिन सक्छौँ। यसरी आवश्यकता अनुसार हामीले टाइप गरेर चाहिँ यसलाई विभिन्न फर्मेटमा लान सक्छौँ। यो अक्षर अलिकति ठुलो साइजमा भएकोले अलिकति अप्ठ्यारो भयो, यसलाई साइज घटाइदिएँ मैले। Control shift great less than गरिसकेपछि अक्षरको साइज अटोमेटिक घट्छ। यसलाई मुभ टुलले अलिकति यता खाली ठाउँतिर ल्याउँ र फेरि टेक्स्ट टुलले मैले यहाँनिर एडिट गर्ने भएँ। यहाँनिर वार्प टेक्स्टमा अरू पनि धेरै अप्सनहरू छन्। आर्क लोवर भन्ने छ, मुनिबाट घुमाउने। त्यो आर्क लोवर भनेको मुनिको भागलाई चाहिँ घुमाउने भनेको छ। यिनीहरू चलाएर हामीले आवश्यकता अनुसारका अक्षरहरू बनाउन सक्छौँ। त्यसै गरी यहाँनिर धेरैवटा अप्सनहरू छन्, हामीले आवश्यकता अनुसार यिनीहरूको प्रयोग गर्न सक्छौँ। जस्तै कन्ट्रोल टी गरेँ यसलाई मैले मानौँ यहाँनिर अलिकति कन्ट्रोल टी गरेँ, यसको एरिया एकदमै ठुलो भयो। हामीले यसलाई चाहिँ अलिकति सानो एरिया बनाइदियौँ। एरिया ठुलो भएर पनि त्यसरी अक्षरहरू राम्रोसँग लागेको छैन। यसलाई अब चाहिँ ठिक्क बढाइदिउँ। यसरी हामीले आवश्यकता अनुसार यो वार्प टेक्स्टबाट यहाँ विभिन्न अप्सनहरू छन्, हामीले कुन आवश्यक परेको छ त्यही अनुसार हामीले यहाँबाट अप्लाई गर्न सक्छौँ। र यिनीहरू स्केलहरू चलाएर हामीले विभिन्न फर्मेटमा चेन्ज गरिदिन सक्छौँ। यिनीहरूलाई चलाएर आवश्यकता अनुसार चलाउन सक्छौँ। र यसको बारेमा यति गरौँ। अब अर्को टुल छ यहाँनिर भर्टिकल टाइप टुल भनेको छ। होरिजेन्टल टाइप टुलमा क्लिक गर्दाखेरि नर्मल्ली हाम्रो तेर्सो टाइप हुन्छ। भर्टिकल टाइप टुलले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ एक एक अक्षर छुट्याइदिन्छ। यो चाहिँ ठाडो आकारमा यसरी टाइप हुन्छ।
अनलाइन क्लास छ।
यसरी हामीले भर्टिकल टाइप टुलबाट चाहिँ हामीले यसरी माथिदेखि तलतिर हामीले टाइप गर्न सक्छौँ यसरी। त्यसै गरी अर्को टुल छ यहाँनिर horizontal type mask tool. Horizontal type mask टुलको काम के हो हामी हेरौँ। अब कन्ट्रोल ओ गरेँ मैले, सरी यो टेक्स्ट टुल सिलेक्सन छ, यसलाई सिलेक्सन टुलमा लगेर यसलाई हटाइदिउँ। कन्ट्रोल ओ गरौँ, कुनै एउटा पिक्चर ओपन गरौँ। यही फ्लावरको पिक्चरलाई ओपन गरेँ मैले। अब मैले यहाँबाट लिएँ horizontal type mask tool. Horizontal type mask टुललाई यहाँनिर मैले एरिया बनाएँ र यहाँनिर मैले टाइप गरेँ भने अब के के हुन्छ यसको बारेमा हेरौँ। अब यहाँनिर टाइप भयो। अब यसलाई चाहिँ मुभ टुलमा जाने बित्तिकै यसले चाहिँ यही फ्लावर माथि नै अक्षरहरूको आकृति बनाउँछ। यसलाई चाहिँ मैले कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी गरेर यो पिक्चरमा कन्ट्रोल भी गरेँ। यसरी जुन फ्लावरमाथि हामीले टाइप गरेका थियौँ त्यही फ्लावरहरूको कलर चाहिँ यसले अक्षरको कलर लिएर आयो यसले है। यसको काम चाहिँ जुन फोटो अथवा पिक्चरमाथि टाइप गर्छौँ र जहाँनिर परेको छ त्यसको कलर सबै यसले चाहिँ लिएर आउँछ, होरिजेन्टल टाइप मार्क्स टुल। त्यसै गरी भर्टिकल टाइप मार्क्स टुल छ, त्यसको बारेमा पनि हेरौँ। भर्टिकल भन्ने बित्तिकै माथिदेखि तलसम्म टाइप गर्न सक्छौँ भर्टिकल टाइप मार्क्स टुलले। जस्तै यहाँ टाइप गरेँ, यसरी माथिदेखि तल फैलिँदै जान्छ यो चाहिँ। र यसलाई चाहिँ मैले मुभ टुल लिएँ। मुभ टुल लिने बित्तिकै यसलाई चाहिँ हामीले सार्न पनि सक्छौँ यसरी, तर यो यहीँ कट भइसकेको छ। यसलाई कन्ट्रोल टी गरेर एकपटक यसलाई चाहिँ सार्न सक्छौँ हामीले।
मुभ टुल लिएर सारौँ, तर यो कट भइसकेको छ अघि नै। यसलाई चाहिँ कन्ट्रोल जेड गरौँ, फेरि कन्ट्रोल सी गरौँ र अर्को पिक्चरमा लगेर कन्ट्रोल भी गरौँ। यसरी चाहिँ यहाँनिर भी गरिसकेपछि होरिजेन्टल टाइप मार्क्स टुलले चाहिँ ठाडो आकारमा चाहिँ यसरी अर्को पिक्चरको कलरहरू लिएर आउँछ। अब त्यसै गरी यी टेक्स्टहरूमा अरू पनि धेरै इफेक्टहरू लाउन सकिन्छ। जस्तै यसमा राइट माउस क्लिक गरौँ, यो लेयर 2मा छ। यहाँनिर हामीले लेयरहरू देख्न सक्छौँ। यसलाई कटी गरौँ, यहाँनिर लेयरहरू देख्न सक्छौँ। लेयर 2को पिक्चर रहेछ यो चाहिँ लेयर 2 रहेछ। यसलाई हामीले विभिन्न इफेक्ट दिएर ट्राई गरौँ। इफेक्टहरू दिनको लागि फर्स्टमा त लेयरलाई सिलेक्ट गर्नुपर्छ। यो विभिन्न लेयरहरूमा छन्। यसको लेयर बेग्लै छ, यसको लेयर बेग्लै छ, यसको लेयर बेग्लै छ, फोटोको लेयर बेग्लै छ। फोटोको लेयर ब्याकग्राउन्डको रूपमा बसेको छ। लेयर 1मा अर्कै छ, लेयर 2मा अर्कै छ। त्यसै गरी यसलाई राइट माउस क्लिक गर्ने बित्तिकै लेयर 2 भनेर देखाउँछ। लेयर 2 यसलाई सिलेक्ट गरौँ। अब यसमा अरू इफेक्टहरू दिनको लागि चाहिँ लेयरमा जाउँ। लेयरमा गइसके पछाडि लेयर स्टाइल भन्ने अप्सन देख्न सक्छौँ। यहाँ माथि file, edit, image, layer, select भन्ने अप्सनहरू छन्। यहाँनिर लेयरमा गएर लेयर स्टाइलमा जान्छौँ र लेयर स्टाइलमा गएर यहाँ मध्येको कुनै एउटा अप्सनलाई क्लिक गर्छौँ। जस्तै इनर ग्लोमा क्लिक गरौँ। इनर ग्लोमा क्लिक गरिसके पछाडि अरू अप्सनहरू पनि यहीँ भित्र छन्। जस्तै ड्रप स्याडो भनेको छ, स्याडोलाई ड्रप गर्ने। त्यसै गरी आउटर ग्लो भनेको छ। त्यो अनुसार चाहिँ अक्षरमा विभिन्न इफेक्टहरू देखा पर्छन्। जस्तै inner glow, bevel and emboss भनेको छ, हैन, कन्टोर भनेको छ, टेक्स्चर भनेको छ। यहाँ विभिन्न इफेक्टहरू चाहिँ हामीले अक्षरमा दिन सक्छौँ। स्ट्रोक भनेको छ। यिनीहरूलाई सबैलाई क्लिक नगरौँ अहिले चाहिँ पालै पालो चेक गर्दै जाउँ। यिनीहरूलाई अहिले हटाइदिउँ। ड्रप स्याडोको काम के हो भन्दाखेरि अक्षरको स्याडो छाया जस्तो पछाडि थोरै छाया जस्तो देख्न सक्छौँ, छाया जस्तो चाहिँ पछाडि गएको छ। त्यसै गरी ड्रप स्याडोलाई हटाऊ, इनर ग्लोको काम गरौँ। इनर ग्लोको काम गर्ने बित्तिकै अक्षरहरूको कलर अर्कै चेन्ज भइराखेको छ। अब आउटर ग्लो छ, त्यसै गरी आउटर ग्लोमा हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। नर्मल, डिसल्भ भनेको छ, त्यही अनुसार विभिन्न फर्मेटमा चेन्ज हुन्छन्। यहाँनिर डार्केन, मल्टिप्लाई, यहाँबाट धेरैवटा अप्सनहरू छन्, हामीले चेक गर्न सक्छौँ। ओभरले, अब त्यही अनुसार हामीले ओपासिटीहरू घटबड गर्न सक्छौँ। त्यसै गरी नोइज भनेको छ, नोइज कति राख्ने हो हामीले यहाँनिर प्रिभ्यू देख्न सक्छौँ, हामीलाई कस्तो आवश्यक पर्ने हो त्यही अनुसार हामीले। जस्तै त्यसै गरी यहाँबाट प्याटर्नहरू पनि दिन सक्छौँ हामीले। यसलाई प्याटर्नहरूलाई कुनै एउटा प्याटर्नलाई त्यहाँनिर क्लिक गरौँ। यहाँनिर पिक्चरमा देख्न सक्छौँ यो अक्षरमा चेन्ज हुँदै गइरहेको छ। यसरी कलरहरू अटोमेटिक अप्लाई हुन्छन्। त्यसै गरी यहाँ कलर भनेको छ, यहाँ कलर होइन काउन्टर रहेछ। यो अनुसार चाहिँ अक्षरहरूको छायालाई परिवर्तन गर्ने यो चाहिँ, र अहिले स्याडो छैन त्यही भएर स्याडोलाई अप्लाई गरौँ एकचोटि। अब चाहिँ यिनीहरूलाई चेक गरौँ, स्याडोहरू विभिन्न फर्मेटमा बस्छन्। यसरी आकर्षक अक्षरहरू हामीले टाइप गर्न सक्छौँ यसमा। त्यसै गरी एङ्गल भनेको छ यहाँनिर, एङ्गल अहिले 30 डिग्री छ। त्यसै गरी यसको डिग्री चेन्ज गर्न सक्छौँ। मानव 180 डिग्री राखौँ, 180 डिग्रीमा अब यहाँबाट डिस्टेन्स चेक गर्न सक्छौँ। डिस्टेन्स कतिको टाढा नजिक राख्ने हो यसको स्याडोलाई, डिस्टेन्स यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ। त्यसै गरी स्प्रेड भनेको छ। स्प्रेड भनेको चाहिँ अब यसलाई चलाएर हेरौँ। स्प्रेड भनेको चाहिँ छर्ने काम गर्छ, यसले चाहिँ स्याडोलाई छर्ने काम गर्छ। साइज छ यहाँनिर, साइज ठुलो सानो बनाउने यहाँबाट छ। साइज ठुलो बनायौँ भने यस्तो आकारमा आउँछ। साइजलाई अलिकति सानो बनाइदिउँ, ठिक्कको सुहाउँदो साइज हामीले राख्नुपर्ने हुन्छ।
र यो ओपासिटीको काम चाहिँ क्लियर देखाउने र मधुरो देखाउने काम चाहिँ ओपासिटीले गर्छ। त्यो चाहिँ कहाँबाट जाने भन्ने जस्तो लाग्यो होला, फेरि पनि गएँ मैले लेयरमा जाने, लेयर स्टाइलमा जाने, यहाँ मध्येको कुनै एउटा अप्सन ड्रप स्याडोदेखि स्ट्रोकसम्मको कुनै एउटा अप्सनमा क्लिक गर्यो भने सबै अप्सनहरू चाहिँ त्यहीँनिर छन् नि, यहीँभित्र छ। ड्रप स्याडो पनि यहीँ छ, इनर ग्लो पनि यहीँ छ। हामीले मात्र चेक लाउने हो, यहाँनिर कुन कुन अप्सनहरू लाउने हो त्यही अनुसार हामीले चेक लाउँदै हो। यसरी चेक लगाएर हामीले यिनीहरूभित्र काम गर्न सक्छौँ। टेक्स्चरहरू पनि राख्न सक्छौँ त्यसै गरी, होइन? लगभग यिनीहरू पनि बुझ्नुभयो होला। यसरी अक्षरहरूमा इफेक्टहरू राख्न सकिन्छ। त्यसै गरी अर्को टुल भनेको पेन टुल रहेको छ। सरी, यो सिलेक्ट भएछ, पेन टुल रहेको छ यहाँनिर, पेन टुल। यो पेन टुलको काममा जान्छु अब एकपटक। त्यसको लागि एउटा पिक्चर ओपन गरेँ मैले, यसलाई ओपन गरौँ। यो अगाडि पनि लिइसकेका पिक्चरहरू छन्, अलिकति नयाँ पिक्चरमा काम गरौँ। यसैलाई यही पिक्चरमा काम गरौँ। अब जुम इन र जुम आउटको बारेमा मैले भनेको थिएँ। नेभिगेटरबाट पनि हामीले जुम इन र जुम आउट गर्न सक्छौँ। अर्को भनेको किबोर्डबाट कन्ट्रोल प्लस जुम इन र कन्ट्रोल माइनस जुम आउट गर्न सक्छौँ र जुम इन गरेर काम गरौँ। र यसरी जुम इनमा हामीले स्पेस बारको प्रयोग गर्नुपर्ने हुन्छ। स्पेस बार थिच्ने बित्तिकै हातको चित्र देखाउँछ। अब माउसले थिचेर यसरी तल माथि दायाँ बायाँ सार्न सक्छौँ। अब पेन टुलको युज गरौँ एकपल्ट। पेन टुलको काम पनि यो माथिको ल्यासो टुलहरू, lasso tool, polygon lasso tool, magnetic lasso tool जस्तै जस्तै छ, तर यो पेन टुलको चाहिँ अलिकति फरक छ। र पेन टुलको प्रयोग गरी हेरौँ। र यहाँनिर पेन टुल क्लिक गरिसके पछाडि यहाँबाट यहाँ माथि देख्न सक्छौँ हामीले, यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँ माथि देख्न सक्छौँ यहाँनिर सेप लेयर्स भनेको छ, अर्को पाथ्स भनेको छ। पेन टुलको युज गर्दाखेरि सेप लेयर्स गर्नुभयो भने हामीले यसरी तान्दै जाँदाखेरि चाहिँ यो फोरग्राउन्ड कलर चाहिँ अटोमेटिक लाग्ने गर्छ र त्यसको लागि चाहिँ त्यो नलागोस् भन्नको लागि चाहिँ यो हामीले पाथ्स भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। माने यसलाई कन्ट्रोल जेड गरौँ, alter control Z, alter control Z, alter control Z, alter control Z, alter control Z। अब पाथ्सलाई सिलेक्ट गऱ्यौँ भने अब यहाँबाट क्लिक गर्दै छोड्दै, क्लिक गर्दै छोड्दै हामीले यसरी तान्न सक्छौँ।
आज पसल गएर सामान।
क्लिक गर्दै छोड्दै, क्लिक गर्दै छोड्दै यसरी तान्न सक्छौँ। यसरी यसको सेपमा क्लिक गर्दै छोड्दै गरौँ, क्लिक गर्दै छोड्दै, क्लिक गर्दै छोड्दै यसरी पनि हामीले सिलेक्सन दिन सक्छौँ। क्लिक गर्ने छोड्ने, फेरि क्लिक गर्ने छोड्ने, क्लिक गर्ने, त्यसै गरी फेरि क्लिक गर्ने, यसरी छोड्दै क्लिक गर्दै, यसरी छोड्दै क्लिक गर्दै गर्न सक्छौँ। मैले यसलाई चाहिँ यसरी क्लिक गर्दै छोड्दै गरेर यसको चाहिँ वरिपरि चाहिँ सिलेक्सन गरौँ। अब यहाँ तल आइपुगेपछि यहाँनिर एकैचोटि पल्लो छेउमा क्लिक गरौँ। अब यसरी क्लिक गर्दै छोड्दै, क्लिक गर्दै छोड्दै गर्दै हामीले सिलेक्सन दियौँ। अब पहिले जहाँबाट सुरु गरेको छ त्यहाँनिर ठ्याक्कै जोडाइदिउँ। अब यति गरेपछि सिलेक्सन भयो। अब यहाँनिर थोरै मिलेको छैन, यहाँनिर बाहिर बाहिर गएको छ, ठ्याक्कै यो कपालको भाग अथवा अरू भागमा चाहिँ बाहिर बाहिर छ। अब हामीले यो पेन टुलबाट चाहिँ एडिट पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले पेन टुलमै राइट माउस क्लिक गर्नुहोस्। यहाँनिर एड एङ्कोर पोइन्ट टुल भनेको छ, एड एङ्कोर पोइन्ट टुलको हामी युज गर्छौँ। एड एङ्कोर पोइन्टमा क्लिक गर्नुहोस्। अब यहाँबाट एङ्कोर पोइन्टहरू हामीले बनाउन सक्छौँ। मानौँ यहाँनिर पनि थोरै बाहिर गएको छ, यहाँनिर क्लिक गरौँ। अब हामीले माउसले यसरी तानेर ठ्याक्कै यहाँनिर जोड्न सक्छौँ। यहाँनिर ठ्याक्क थिचेर यसरी तानिदिन सक्छौँ।
अझै जुम गरौँ, कन्ट्रोल प्लस, फेरि यहाँबाट पनि तानेर हामीले यसरी गर्न सक्छौँ। यसरी यो ठ्याक्कै यो पिक्चरलाई यहाँ ठिकै छ, यसलाई फेरि थोरै भित्र तानिदिउँ। एकपटक क्लिक मात्र गर्ने अनि छोडिदिने, अनि फेरि क्लिक गरेर हामीले तान्न सक्छौँ। यसरी भित्र बाहिर कतातिर तान्ने हो तान्न सक्छौँ। एङ्कर पोइन्टहरू लिएर यहाँनिर एङ्कर पोइन्ट बनाउने अनि फेरि भित्र तानिदिने थोरै। यसरी हामीले एङ्कर पोइन्टहरूबाट चाहिँ एडिट गर्न सक्छौँ। यहाँनिर बाहिर गएको छ, यसलाई फेरि भित्रतिर तानिदिउँ। फेरि यो पनि बाहिर गएको छ, यसलाई पनि भित्रतिर तानिदिउँ। यसरी फेरि यो पनि बाहिर गएको छ, यसलाई पनि भित्र तानिदिउँ। यसरी पर्फेक्ट सिलेक्सन हामीले पेन टुलबाट गर्न सक्छौँ। केही मिस्टेक भयो भने एडिट गर्न सक्छौँ हामीले। यहाँबाट यहाँनिर थोरै भित्र तानिदिउँ। यसरी क्लिक गर्दै एकपटक क्लिक गर्ने एङ्कर पोइन्ट हुन्छ, त्यहाँदेखि फेरि क्लिक गरेर यसरी तान्ने हो। यहाँ पनि थोरै भित्र तानिदिउँ, यहाँनिर थोरै बिग्रियो, फेरि यहाँभित्र तानिदिउँ, फेरि यो पोइन्टबाट तानिदिउँ, यहाँभित्र यो पोइन्ट बाँकी रह्यो, यो पोइन्टलाई पनि भित्रै तानिदिउँ। यसरी हामीले सिलेक्सन गर्न सक्छौँ। थोरै टाइम लाग्छ, पर्फेक्ट सिलेक्सन बनाउँछौँ हामीलाई यहाँनिर गरेर। र यसलाई चाहिँ अलिकति मुनि तानिदिउँ र अर्को यहाँ साइडमा क्लिक गरौँ, यसलाई पनि मुनि तानिदिउँ, साथै यता पनि तानिदिउँ। यहाँनिर एङ्कर पोइन्ट बनाइदिउँ, यहाँनिर एङ्कर पोइन्ट बनाइदिउँ, क्लिक गर्ने भित्र तानिदिने। अब यहाँनिर भित्र गयो, फेरि क्लिक गर्ने बाहिरतिर तानिदिने। यसरी हामीले सिलेक्सन गर्न सक्छौँ। अब यसलाई पनि फेरि भित्र तानिदिउँ, यसलाई पनि भित्र तानिदिउँ। थोरै टाइम भने लाग्छ, पर्फेक्ट सिलेक्सनको लागि मेहनत गर्नुपर्ने नै हुन्छ। यसलाई पनि क्लिक गर्ने, फेरि भित्र तानिदिने, क्लिक गर्ने, छोड्ने, फेरि भित्र तानिदिने। यसरी क्लिक गर्ने, छोड्ने, भित्र तानिदिने, क्लिक गर्ने, छोड्ने, भित्र तानिदिने। यहाँनिर एङ्कर पोइन्ट बनाउने, यहाँनिर क्लिक गर्ने, अब फेरि भित्रतिर तानिदिने। यसरी पिक्चरको वरिपरि हामीले यसरी पर्फेक्ट सिलेक्सन गर्नुपर्ने हुन्छ र त्यस पछाडि आवश्यक कामहरू फेरि हामी गरि नै हाल्छौँ। यसरी यसलाई अब यो बाहिर गएको छ, यो पोइन्टमा क्लिक गरिदिउँ, यसलाई भित्र तानिदिउँ, यसलाई पनि क्लिक गरौँ, फेरि भित्र तानिदिउँ, यसलाई पनि क्लिक गरौँ, फेरि भित्र तानिदिउँ। अब यहाँनिर भित्र गएको छ, क्लिक गरौँ, बाहिरतिर तानिदिउँ। फेरि यो माथि उठेको छ, यसलाई भित्र तानिदिउँ। यहाँनिर थोरै भित्र आयो, क्लिक गरौँ, यसरी बाहिर तानिदिउँ। यसरी पेन टुलको मद्दतबाट लगभग सिलेक्सन भइसक्यो। यहाँनिर थोरै बाहिर गएको छ, यसलाई भित्र तानिदिउँ। यसरी पर्फेक्ट सिलेक्सन हामीले गर्न सक्छौँ। अब सिलेक्सन भइसकेपछि अब यसलाई चाहिँ प्रयोगमा ल्याउनको लागि चाहिँ कन्ट्रोल की थिचेर इन्टर प्रेस गर्नु होला। कन्ट्रोल थिचिराख्नुहोस्, इन्टर गरिदिनुहोस्। अब सिलेक्सन भयो। अब सिलेक्सन भइसकेपछि अब यसलाई चाहिँ मानौ यहाँनिर हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि यो पछाडिको यो जुन इमेजहरू छन्, यहाँनिर पछाडिको यो बोर्ड देखिएको छ, यो बोर्ड चाहिँ नदेखियोस् भन्ने चाहन्छौँ हामी, अथवा यसलाई चाहिँ ब्लर गर्न चाहन्छौँ। ब्लर टुल हिजो हामीले गर्न त गऱ्यौँ, तर ब्लर टुलबाट प्रत्येकचोटि क्लिक गर्दै तान्दै गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फर्स्टमा इमेजलाई सिलेक्सन गर्ने। अब हामी सिलेक्सनमा फिल्टरमा यहाँनिर माथि हेरौँ, सिलेक्टमा गएर सिलेक्ट भन्ने अप्सनमा गएर यहाँनिर इन्भर्स भन्ने अप्सनमा जान्छौँ, अथवा यसको shortcut key shift control I, shift control I किबोर्डबाट press गर्नुभयो भने पनि हुन्छ। मानौ मैले यहाँनिर सिफ्ट कन्ट्रोल I गरेँ भने अब इमेजलाई छोडेर ब्याकग्राउन्डमा सिलेक्सन हुन्छ। अब ब्याकग्राउन्डमा यसलाई चाहिँ ब्लर गर्नु पर्यो भने चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब यहाँनिर फिल्टर भन्ने अप्सन छ, माथि टपमा फिल्टर भन्ने अप्सनमा गएर ब्लर अप्सनमा जान्छौँ। ब्लर अप्सनमा माउस पुर्याउने बित्तिकै त्यसका बाँकी अप्सनहरू देखिन्छन्। Blur, blur more, Gaussian blur, motion blur, radial blur, smart blur भन्ने अप्सनहरू छन्। हामी यहाँनिर गसियन ब्लरमा जान्छौँ।
गसियन ब्लरमा गइसके पछाडि अब यहाँबाट रेडियस भनेको छ, पछाडि यहाँनिर ब्लर त भइसक्यो, रेडियस गडबड गर्न सक्छ हामीले। रेडियस बढाइदियौँ भने अब अझ ब्लर भयो, अझै बढाइदियौँ भने अझै ब्लर भयो, अझै बढाइदियौँ भने अझै ब्लर भयो, अझै बढाइदियौँ भने एकदमै धेरै ब्लर भयो। अब ठिक्क मात्रै ब्लर गरौँ, जस पछाडिको अक्षरहरू अथवा मान्छेहरू कोही छन् भने पछाडिको मान्छे नचिनियोस् भन्नको लागि त्यसरी गसियन ब्लरमा गएर हामीले रेडियस घटबढ गर्न सक्छौँ। प्रिभ्यू हामी देख्न सक्छौँ। प्रिभ्यूमा क्लिक लागेको छैन भने चाहिँ प्रिभ्यू देखिँदैन, प्रिभ्यूमा चेक लाउनु होला अनि प्रिभ्यू हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अब यसलाई ओके गरिदिउँ। अब कन्ट्रोल डी गरिदिउँ सिलेक्सनलाई, कन्ट्रोल डी। अब देख्न सक्छौँ हामी यहाँनिर ब्लर भयो, ब्याकग्राउन्ड ब्लर भइसके पछाडि यो इमेजलाई क्लियर रूपमा हामी देख्न सक्छौँ।
ल बाबा, मिनिमाइज गर है।
अब फेरि कन्ट्रोल जेड गरेँ मैले, यो सिलेक्सन भइराखेको छ। अब फेरि पनि मैले सिलेक्टमा गएर फेरि इन्भर्स गरिदिएँ। अघि पिक्चरमा सिलेक्सन भएको बेला इन्भर्स गरेँ, त्यस्तो गर्दाखेरि चाहिँ ब्याकग्राउन्डतिर सर्यो। अब फेरि इन्भर्स गरिदिएँ भने अब चाहिँ ब्याकग्राउन्डलाई छोडेर पिक्चरलाई सिलेक्सन भयो। अब यो पिक्चरलाई चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न चाहेँ मैले, त्यसरी नै पेन टुलको मद्दतबाट हामीले पर्फेक्ट सिलेक्सन गर्ने र ब्याकग्राउन्ड चेन्ज गर्न सजिलो हुन्छ। हामीले ब्याकग्राउन्डमा कलर मात्रै राख्न पनि सक्छौँ, कलर राख्न चाहन्छौँ भने अब म चाहिँ कुनै एउटा इमेजलाई ब्याकग्राउन्ड राख्न चाहेँ, जस्तै एउटा इमेज लिउँ, जस्तै मैले यो इमेज लिएँ, ओपन गरेँ। अब यो इमेजमा चाहिँ यो इमेजलाई चाहिँ लान्छु म। त्यसको लागि मुभ टुललाई क्लिक गर्ने, त्यसरी मुभ टुलले यसरी अर्को पिक्चरमा ल्याउन सक्छौँ। कन्ट्रोल टी गरौँ, कन्ट्रोल टी गरेपछि ट्रान्सफर्म हुन्छ। ट्रान्सफर्म गर्नको लागि हामी एडिट मेनुमा पनि जान सक्छौँ, फ्री ट्रान्सफर्म, ट्रान्सफर्म भन्ने छ, कन्ट्रोल टी यसकै काम हो, कन्ट्रोल टी फ्री ट्रान्सफर्म भन्छ, एडिट अप्सनमा हुन्छ त्यो चाहिँ। र छिटोको लागि सर्टकट की हामीले प्रयोग गरिराखेका छौँ र सिफ्ट थिचेर हामीले पिक्चरलाई साइज बढाइदिन सक्छौँ। अब यसो गर्दाखेरि ब्याकग्राउन्ड पूर्ण रूपमा चेन्ज भयो। भइसकेपछि इन्टर की दबाइदिनुहोस्। अब चाहिँ यसरी भयो। अब यसलाई सेभ गर्नको लागि फाइलमा जाने, सेभ एज गरिदिने। हिजो एकजना म्याडमले सोध्नु भएको थियो ग्रुपिङ केही गर्नुपर्छ पर्दैन भनेर, केही गर्नु पर्दैन, बस पिक्चर बनाइसकेपछि सेभ गर्ने र फर्मेटमा जेपिजी राखिदिनुहोस्। अब यहाँनिर नाम चेन्ज गरिदिन सक्नुहुन्छ, यसलाई चाहिँ CHANG change background गरिदिउँ, नाम राखिदिएँ। अब सेभ गरिदिउँ। अब यहाँनिर क्वालिटी माग्छ, म्याक्सिमम, लो, मिडियम, हाई भनेको छ, म्याक्सिममै राखिदिउँ, क्वालिटी राम्रो हुन्छ। अब हामीले हजुर
राजीव सर, सेलेक्ट गर्ने तरिका एकपटक भन्नुहुँदैछ श्याम सर, श्याम सुन्दर सरले एकचोटि फेरि भनिदिनु।
ए हस् सर, हस् हुन्छ। अब मैले त्यो पिक्चरलाई यहाँनिर सेभ गरेको छु, यहाँनिर फोल्डर छ, मैले ब्याकग्राउन्ड चेन्ज ब्याकग्राउन्ड भनेर राखेको थिएँ। यहाँ कुनै एउटा इमेजलाई क्लिक गरेर सी थिचौँ, सी थिचेपछि सीबाट नाम आउनेहरूको यहाँनिर सिलेक्सन हुन्छ। यहाँनिर चेन्ज ब्याकग्राउन्ड भन्ने पिक्चर छ, यो अब यो चाहिँ पिक्चरको रूपमा चेन्ज भइसक्यो, ब्याकग्राउन्ड चेन्ज भइसक्यो, बाटोमा पढ्दै हिँड्दै गरेको जस्तो हामी देख्न सक्छौँ यसलाई। यसरी हामीले मात्र सेभ गर्ने हो इमेजको काम सकिसकेपछि। सिलेक्सन गर्ने फेरि भन्ने जस्तो कुरो आयो यहाँनिर, फेरि गरौँ। अब सेभ गरिसकेपछि यसलाई कटी गर्दा हुन्छ, नो गरौँ। फेरि मैले कन्ट्रोल जेड गरेँ, alt control Z, alt control Z, alt control Z, अथवा यो सिलेक्सन लागिराखेको छ यसलाई कन्ट्रोल डी गरौँ, सिलेक्सन हटो। फेरि पनि म गएँ सिलेक्सन गर्नको लागि हामीले पेन टुलको युज गरेको थियौँ, डट पेनको टुप्पो जस्तो चिन्ह हुन्छ यहाँनिर, यहाँबाट राइट माउस क्लिक गर्नुहोस् डट पेनको टुप्पो भएकोबाट होइन, पेन टुल हो त्यो चाहिँ, र पेन टुलमा क्लिक गर्नुहोस् मात्रै पेन टुल छनौट गर्नु सुरुमा, र पेन टुल छनौट गर्दाखेरि यहाँ माथि चाहिँ यो दोस्रो अप्सनमा क्लिक गर्नु होला।
लाइनको समस्या हो सर आज?
यो चाहिँ हजुर
नेटको समस्या हो?
खासै छैन त सर,
किन सर, यहाँ त क्लियरै बुझिरहेको छ।
यहाँ किन एकदम काटिएर आइरहेछ?
सरकोमै समस्या छ कि सर?
हजुरकैमा समस्या पो हो कि?
हजुरकोमा अलिकति स्लो होला सर, तुलसी सर।
यहाँ त ठिकै छ सर, त्यस्तो पनि हुन्छ सर।
नेट प्रब्लम कहिलेकाहीँ।
होइन, अर्को चलिरहेछ, यसमा समस्या छ।
हुन्छ राजीव सर।
ए हजुर,
हुन्छ राजीव सर, अगाडि बढाउनु।
कहिलेकाहीँ त्यस्तै समस्या आउँछन् सर, अब एडजस्ट गर्नुपर्ने हुन्छ। नेटको अब स्पिड बढी कम भएर पनि त्यस्तो हुन्छ। अब यहाँनिर यो दुईवटा अप्सन छन्, तिनवटै छन् यहाँनिर। दुईवटा अप्सन मध्ये दोस्रो अप्सन क्लिक गर्छौँ। यहाँनिर एकछिन माउस राख्यौँ भने यसको नाम आउँछ पाथ। यो पाथ चाहिँ हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ। पेन टुलको सिलेक्सन गरेपछि पाथ। अब सिलेक्सन मैले फेरि गरेँ। यसरी पेन टुललाई लिइसकेपछि केही गर्नु परेन, मात्र यो छेउमा गएर क्लिक गर्ने र अब अर्को छेउमा क्लिक गर्ने, अब यहाँनिर क्लिक गर्ने, अब फेरि अर्को ठाउँमा क्लिक गर्ने, फेरि यसरी क्लिक गर्ने, फेरि अर्कोमा क्लिक गर्ने, फेरि यसरी केही गर्नु पर्दैन, मात्रै माउसलाई सार्दै क्लिक गर्ने। जहाँ जहाँ क्लिक गर्छौँ त्यहीँ त्यहीँ जान्छ। जस्तै मैले यतातिर क्लिक गरेँ भने यतै आउँछ। यो जहाँ जहाँ क्लिक गर्नुहुन्छ त्यो पोइन्टबाट त्यतैतिर मोडिन्छ। यो चाहिँ मैले alter control Z, alter control Z गरेँ, फेरि पहिलेको अवस्थामा आयो। अब यसरी माउसलाई सार्दै क्लिक गर्दै मात्रै गर्ने हो, अरू केही गर्नु परेन। तर पेन टुललाई सिलेक्सन गरिसकेपछि पाथलाई सिलेक्सन गर्न चाहिँ नबिर्सिनु होला। फेरि फोरग्राउन्ड कलर त्यसमा चाहिँ अप्लाई भएर आउँछ।
राजीव सर, यहाँ रमा मिसले भन्नुहुँदैछ मेरो प्रिभ्यू हरायो, कसरी ल्याउने होला सर भन्नुहुँदैछ।
प्रिभ्यू भन्नाले
रमा मिस एकचोटि भन्नु त मिस।
सर यो यतापट्टि राइट साइडमा सरको त्यो बक्सहरू देखाउँछ नि लेयरहरू भएको, त्यही होइन प्रिभ्यू? त्यो चाहिँ मेरो
यो लेयरहरू चाहिँ हजुरकोमा देखाएन मिस।
हजुर त्यो यता।
यो लेयरहरू ल्याउनको लागि चाहिँ नि मिस
विन्डोमा जानुपर्छ, विन्डोमा
विन्डोमा जानुहोस्, यहीँनिर छ टुल, अप्सन, नेभिगेटर, लेयरहरू यसमै छन्। यहाँनिर चेक लागेको राइट लागेको छैन भने चाहिँ यो टुलहरू देखिँदैन मिस।
सबैमा राइट राइट गर्नुपर्दो रहेछ, आफै आउँछ।
एकपल्ट चेक गर्नुहोस् त विन्डो भन्ने अप्सनमा माथिबाट। यसरी पेन टुलले हामीले सिलेक्सन गर्ने हो। यो ट्याक्क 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 माउसले सार्दै थिच्दै मात्रै गर्ने हो, अरू केही गर्नु पर्दैन। ल अब पहिले जहाँबाट सुरु गरेको थियो त्यो पोइन्टमा चाहिँ जोडाउनै पर्छ। अब यति भइसकेपछि अब हामी यो पोइन्टहरू एडिट गर्नको लागि कोही बाहिर कोही भित्र यसरी पर्फेक्ट सिलेक्सनको लागि चाहिँ हामीले अब फेरि पेन टुलकै राइट माउस क्लिक गर्छौँ। यहाँनिर चाहिँ एड एङ्कोर पोइन्ट टुल भन्ने देखाएको छ। एड एङ्कोर पोइन्ट टुलको युज गर्छौँ र प्रत्येक यहाँनिर जहाँ जहाँ बाहिर अथवा भित्र गएको छ त्यहाँनिर क्लिक गर्दै पोइन्टहरू देखिन्छ। अनि हामी यसरी यसलाई सार्न सक्छौँ। यो भित्रकोलाई बाहिर लान पनि सक्छौँ, बाहिरकोलाई भित्र पनि ल्याउन सक्छौँ। यसरी सिलेक्सन गर्ने, बुझ्नुभयो होला सर?
सरले म्युट गरिदिनु होला।
यसरी हो सिलेक्सन गर्ने। अनि यसरी पाथ्सहरू बनाइसकेपछि अब चाहिँ सिलेक्टको लागि चाहिँ हामीले किबोर्डबाट कन्ट्रोल की थिचेर इन्टर गर्ने। कन्ट्रोल कीलाई थिचिराख्नुहोस्, इन्टर गर्नुहोस्, अब सिलेक्सन भयो। अनि अब ब्याकग्राउन्ड सिलेक्सन गर्नुपर्ने छ भने सिलेक्टमा जानुहोस्, इन्भर्स गरिदिनुहोस् अथवा shift control I button press गर्नुभयो भने पनि हुन्छ। इन्भर्स फेरि पनि इन्भर्स गर्नुभयो भने फेरि इमेजलाई सिलेक्सन गर्छ यसले। यसरी हामीले सिलेक्ट गर्ने हो। पेन टुलको काम लगभग यति नै हो। विशेष गरी हामीले यो पेन टुल र एड एङ्कोर पोइन्ट टुलको प्रयोग गर्छौँ। अरू पनि टुलहरू छन् यहाँनिर, फ्रिफर्म टुल।
यो कन्ट्रोल टी गर्नुपर्छ भन्नुभयो नि सर,
हजुर,
कन्ट्रोल टी भन्नुभयो नि सर,
के को लागि भन्नुहुन्छ?
त्यो सेलेक्सन नि।
कन्ट्रोललाई थिचेर इन्टर प्रेस गर्ने हो सर। कन्ट्रोललाई थिचेर इन्टर, पहिले पाथलाई बनाउने अनि त्यसलाई सिलेक्सनमा लानको लागि चाहिँ कन्ट्रोल की थिचेर इन्टर गर्नु भइहाल्छ।
ए
अब म अर्को अप्सनमा गएँ। मानौ एउटा इमेज मैले ओपन गरेँ।
ओपन गर्नको लागि मैले भनेकै थिएँ, फाइलबाट ओपन पनि गर्न सक्छौँ अथवा कन्ट्रोल ओ पनि गर्न सक्छौँ, अथवा यो स्क्रिनको खाली भागमा यता बाहिरतिर यो इमेजभन्दा बाहिरतिर डबल क्लिक गर्नुभयो भने पनि इमेज ओपन गर्न सक्छौँ र चाहिएको इमेजलाई क्लिक गर्ने, ओपन गरिदिने। यसरी ओपन गरिसकेपछि अब अर्को टुल छ यहाँनिर कस्टम सेप टुल। अब हामीलाई फोटोमा विभिन्न सेपहरू बनाउनु पर्ने छ भने सेप टुलको प्रयोग गर्न सक्छौँ। जस्तै यहाँनिर सेप टुलमा क्लिक गरिसके पछाडि त्यो सेपहरू बनाउन सक्छौँ। यो सेप कहाँबाट आयो भन्ने लाग्छ होला यहाँहरूलाई। अब यो सेपहरू चाहिँ कहाँ छन् भन्दाखेरि यहाँ माथि छन्। यहाँ माथि सेप भनेको छ, यहाँबाट हामीले विभिन्न सेपहरू यहाँनिर उपलब्ध छन्। आवश्यकता अनुसार यी सेपहरू हामीले युज गर्न सक्छौँ यसमा। त्यसको लागि चाहिँ सेपमा क्लिक गर्ने हैन। अब यहाँनिर राइट क्लिक गर्दा पनि दिएको छ, रेक्टेङ्गल टुल भनेको छ, राउन्डेड रेक्टेङ्गल भनेको छ, इलिप्स टुल भनेको छ, पोलिगन भनेको छ, लाइन भनेको छ, कस्टम सेप टुल भनेको छ। यहाँ पनि पाँचवटा अप्सन चाहिँ दिएको छ। तर अझै बढी चाहियो हामीलाई भन्दा चाहिँ यहाँनिर क्लिक गर्ने, यहाँ माथिबाट हामीले यहाँ सेप भनेको छ, यो सेपको ड्रप डाउन हेरेर यहाँ सानो थोप्ला जस्तो छ, उधोतिर देखाएको छ, यहाँनिर क्लिक गरेर हामीले यहाँबाट तलमाथि सार्न सक्छौँ। र कहिलेकाहीँ यो सबै नआउन पनि सक्छ। सबै आएन भने सबै ल्याउनलाई के गर्नुपर्छ भन्दाखेरि यहाँनिर अर्को छ, फेरि उतातिर देखाएको डबल तिर जस्तो देखाएको छ, यहाँनिर क्लिक गरिदिने र यहाँबाट अल गरिदिने। अल गरिसके पछाडि ओके गरिदिने र भएभरका सेपहरू चाहिँ यहाँनिर देखाउँछन्। अब यिनै सेपहरूको प्रयोग गरेर म एउटा फोटो बनाउने कोसिस गर्छु। कन्ट्रोल ओ गरौँ, एउटा इमेजलाई ओपन गरौँ। यही इमेजलाई मैले ओपन गरेँ र अरूलाई मैले सबैलाई काटेँ, नो गरौँ। सेभ गर्ने नगर्ने भनेर सोध्छ, नो गरौँ। मैले सेभ नगरौँ, काटेँ, नो गरौँ। र मैले सँगै अर्को नयाँ फाइल पनि खोलेँ, न्यू। कन्ट्रोल एन गर्दा पनि हुन्छ अथवा न्यू फाइलमा गएर न्यू गर्न सक्नुहुन्छ। यहाँबाट हामीले एउटा साइज छान्न सक्छौँ, कत्रो साइजको ल्याउने हो, 2x3, 4x6, 8, 5x7, यहाँनिर विभिन्न अप्सनहरू छन्। मैले चाहिँ अलिकति ठुलै साइजको ल्याउने भएँ, यहाँनिर 1280 बाई 720को ल्याउने भएँ। यसलाई इन्चमा लाँदाखेरि चाहिँ 17 इन्च हुने रहेछ वाइट, र हाइट चाहिँ 10 इन्च हुने रहेछ। रेजुलेसन 72 होस्, केही फरक पर्दैन। ल, अब सेप टुलको प्रयोग गरेर पिक्चरहरूलाई हामीले सेपभित्र राख्नु पर्यो भने त्यसको लागि के गर्ने, सबभन्दा पहिले त सेप टुलमा क्लिक गर्नु पर्यो र यहाँनिर अघि जस्तै 5मा क्लिक गर्नु पर्यो। यदि हामीले यो सेप लेयर्समा क्लिक गरिदिनु भयो भने र यसरी तान्नु भयो भने चाहिँ फोरग्राउन्ड कलर चाहिँ यहाँ बस्छ। फोरग्राउन्ड कलर यहाँ जुन छ, जुन कलर छ त्यो बस्छ, अथवा यहाँबाट पनि कलर चेन्ज गर्न सक्छौँ, यसरी कलरहरू चेन्ज गरिदिन सक्छौँ। अब पिक्चरलाई चाहिँ यहाँभित्र राख्नुपर्ने छ भन्दाखेरि चाहिँ कन्ट्रोल जेड गरौँ यसलाई। कन्ट्रोल जेड मात्रै गर्नुभयो भने चाहिँ त्यही मात्रै दोहोरी रहन्छ, पुरै ब्याक जानु पर्यो भने अल्टर कन्ट्रोल जेड गर्नु होला। हरायो। अब हामी 5मा सिलेक्ट गर्छौँ र यहाँबाट कुनै एउटा सेप ल्याउँछौँ। मानौ त्यही हार्टकै सेप ल्याउँ, यही हार्टकै सेप ल्याउँ र यहाँनिर यो छेउबाट हामीले बनाइदिउँ। ल, यसरी सेप बनाउन सक्छौँ। अब यो लक लागेको छ, त्यही भएर यहाँ यसलाई तलमाथि सार्न सकिएन। यो लकलाई डबल क्लिक गरौँ, डबल क्लिक गरेर ओके गरिदिउँ, यो लक चाहिँ हराउँछ। अब यो चित्रलाई नै तलमाथि सार्न सक्छौँ हामीले र यतिलाई हामी क्लिक गरौँ। ल, अब यसमा अप्लाई गर्नु पर्यो भने फेरि कन्ट्रोल इन्टर गर्नुहोस्। अब सिलेक्सन भयो, कन्ट्रोल इन्टरले चाहिँ सिलेक्सन गर्ने हुन्छ। अब यसलाई चाहिँ कन्ट्रोल सी गरेँ मैले, अथवा कपी कन्ट्रोल सी गरेँ र यता साइडमा चाहिँ यो खाली पेजमा क्लिक गरेर यहाँनिर कन्ट्रोल भी गरेँ भने अब त्यो काटिएर यहाँनिर आयो। कन्ट्रोल टी गरौँ, यसलाई ठुलो सानो बनाउन सक्छौँ। सिफ्ट थिचेर ठुलो सानो बनाऊ, सिफ्ट थिच्नु भएन भने फेरि यसको आकृति बिग्रिन सक्छ। कन्ट्रोल यसलाई चाहिँ सिफ्ट थिचेर तलमाथि सार्दाखेरि चाहिँ ठुलो सानो बनाउन सक्छौँ र इन्टर गरौँ। यसको यो पोइन्टहरू हटो र मुभ टुलको मद्दतबाट हामीले यसरी सार्न सक्छौँ। अब यसमा पनि इफेक्टहरू हामीले दिन सक्छौँ। त्यसको लागि अघि टेक्स्टलाई दिएको इफेक्ट जस्तै हामीले लेयरमा जाने, लेयर स्टाइलमा जाने। अब कुनै एउटा लेयरलाई लिन सक्छौँ। यो ड्रप स्याडो भनेको छ, ड्रप स्याडोमा क्लिक गरिदिउँ। ल, अब स्याडो यहाँनिर थोरै ड्रप भएको जस्तो देखियो, थोरै स्याडो चाहिँ यहाँनिर देखाएको छ यसको छाया। अब यसको छायाको कलर चेन्ज गर्न पनि सक्छौँ। यहाँबाट यो ब्ल्याक कलर छ, अर्कै रेड कलर हामीले युज गर्न सक्छौँ, कलर चेन्ज भयो। त्यसै गरी इनर ग्लो लगाइदिउँ, यहाँ साइडमा थोरै ग्लो आयो, आउटर ग्लो गरौँ। यसरी हामीले विभिन्न फर्मेटमा चेन्ज गरिदिन सक्छौँ। लेभल एन्ड अब कलर ओभरले गरियो भने चाहिँ अगाडितिर कलर लाग्छ फेरि, र ग्रेडियन्ट ओभरलेवाला जति पनि छन् यिनीहरू प्याटर्न ओभरले, ग्रेडियन्ट ओभरले, यिनीहरू चाहिँ अगाडितिर लाग्ने हुन्। प्याटर्न ओभरले यिनीहरूलाई लाग्यो भने चाहिँ यसलाई छोप्ने काम गर्छ, अगाडितिर कलरहरू, ग्रेडियन्टहरू, प्याटर्नहरू आएर बस्छ। स्ट्रोकमा लगाइदियौँ भने स्ट्रोक बस्छ, स्ट्रोकको कलर हामीले चेन्ज गर्छ,
Hari Bhandari sir hand raise गर्नुहुँदै थियो, किन सर?
हरि सर के थियो होला, राख्नु होला सर।
हरि सर अनम्युट गरेर बोल्नु न सर, के थियो?
त्यतिकै भएको होला सर। सानो यहाँ एउटा सर म्यामहरूलाई
हजुर यहाँ थिच्दा हजुर थिच्दा थिच्दै भएछ, त्यही भएर हजुर।
हो हो ठिक छ,
ए हुन्छ सर,
ए हजुर हस्।
त्यस्तै लाग्यो सर। सानो सूचना चाहिँ मैले अनुरोध गर्ने भएँ सर, केदार सर, त्यो चाहिँ कस्तो भने हामीले सबैलाई म्युट गरेका छैनौँ, हाम्रो तालिमको विशेषतै त्यो प्रकारको भने।
भन्नु सर।
अगाडिको चाहिँ पछाडि हुनुपर्ने जस्तो लाग्यो भने हामीले सिम्पल यो लेयरलाई, यो लेयर टूलाई तानेर लेयर वानमा ल्याइदिन्छौँ। पहिले यहाँ सिलेक्सन भइराखेको छ, यसलाई इन्टर गरौँ र यसको सिलेक्सन हटो, यसलाई चाहिँ लेयर टूलाई लेयर वानमा ल्याइदिउँ अथवा लेयर वानलाई लेयर टूमा लगिदिउँ। यसरी पछाडिको पिक्चर चाहिँ यहाँनिर आउँछ। अब यसरी हामीले काम गरिसके पछाडि अब यति नै फाइनल हो। अब यसलाई सेभ गर्दाखेरि त यता साइडको यो ब्याकग्राउन्डको यो व्हाइट ब्याकग्राउन्ड पनि सबै देखिन्छ जस्तो लाग्यो भने हामीले क्रप टुलको प्रयोग गर्न सक्छौँ। त्यो अवस्थामा यो व्हाइट र हाइटलाई केही नगर्ने, यसलाई पनि काटौँ, यसलाई पनि काटौँ, खाली राख्ने सबै, र यतिलाई मात्रै क्रप गरौँ, यतिलाई मात्रै क्रप गर्ने र छोडिदिने र इन्टर गर्ने, क्रप भएर यसरी बस्छ। र यसलाई कन्ट्रोल एस गर्दा पनि भयो। कन्ट्रोल एस गरेर यहाँ पिएसडी फर्मेटमा बस्छ सबभन्दा पहिले त यसको फोटोसपको फर्मेट हो यो, र जेपिजीमा लान सक्छौँ हामीले र यहाँबाट नाम चेन्ज गरिदिन सक्छौँ र यहाँनिर सेभ गरिदिन सक्छौँ। अब यो इमेज हाम्रो बस्यो। अब केही इफेक्टहरूमा हामी काम गर्छौँ। यो सेपहरूको बारेमा बुझ्नुभयो होला। यो सेपमा जाने र आवश्यकता अनुसार सेपहरू हामीले जुनसुकै सेपमा हामीले पिक्चरहरूलाई राख्न सक्छौँ। र यहाँनिर ब्ल्याक एन्ड व्हाइट देखाएको छ। यो जहाँ जहाँ ब्ल्याक छ त्यो ब्ल्याकले चाहिँ सिलेक्सन गर्ने हो। जस्तै यसको चाहिँ कर्नरमा ब्ल्याक छ, मानौ यसरी गरिदिउँ भने यसले सिलेक्सन चाहिँ यो कर्नरलाई मात्रै गर्छ, यो बिचको चाहिँ खाली नै हुन्छ। यसलाई चाहिँ कन्ट्रोल इन्टर गरौँ, सिलेक्सन भयो, कन्ट्रोल सी गरौँ, कन्ट्रोल एन गरौँ, नयाँ पेज आउँछ, ओके गरौँ र यहाँनिर क्लिक गरौँ, कन्ट्रोल सी गरौँ, यो पेजमा ल्याएर कन्ट्रोल भी गऱ्यौँ भने यो चाहिँ यो जहाँ जहाँ ब्ल्याक थियो त्यसैले मात्रै सिलेक्सन गरौँ। त्यसरी हामीले यहाँबाट हेर्न सक्छौँ। अब पुरै इमेजलाई त्यो भित्र नै राख्ने हो भने चाहिँ पुरै ब्ल्याक भएको सिलेक्सन गर्न सक्छौँ हामीले। र यहाँनिर ड्र गरिदिउँ, कन्ट्रोल इन्टर गरौँ, सिलेक्सन भयो, कन्ट्रोल सी गरौँ कपी र कन्ट्रोल भी गरौँ। अब चाहिँ फेरि इमेजलाई नै लिएर आयो पुरै, यो चाहिँ भित्र पनि बाहिर पनि सबै ठाउँमा बस्छ। यसरी हामीले इमेजलाई विभिन्न सेपहरूमा चेन्ज गर्न सक्छौँ अथवा सेपलाई मात्रै बनाउन पनि सक्छौँ। जस्तै खाली पेजमा सेपलाई मात्रै बनाएँ, जस्तै लेयर टूलाई डिलिट गरौँ, यास गरौँ, लेयर वान छ यसलाई पनि डिलिट गरौँ, यास गरौँ। अब सेपलाई मात्रै बनाउनु छ भने पनि हामीले सेप मात्रै पनि बनाउन सक्छौँ। त्यसको लागि चाहिँ अब सेपहरू छन् यहाँनिर, जस्तै कुनै एउटा सेप लियौँ, जस्तै यो सेप मैले लिएँ, यसरी हामीले सेपलाई मात्रै बनाउन पनि सक्छौँ। ल, यो सेपलाई मात्र हामीले बनाउन पनि सक्छौँ। र हामीले पेन्ट बकेट टुलको मद्दतबाट हामीले यहाँबाट कलरहरू चेन्ज गरिदिन सक्छौँ, तर यो चाहिँ बाहिर पनि लाग्यो। यसको लागि चाहिँ कलर चेन्ज गर्नको लागि चाहिँ फेरि कहाँ जानुपर्छ भन्दाखेरि यो ब्याकग्राउन्ड लक छ, यसलाई चाहिँ हटाइदिउँ, डबल क्लिक गरेर ओके गरौँ। लेयर 0 हो, लागेको छैन। यसको लागि चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ नयाँ लेयर बनाऊ। यहाँबाट नयाँ लेयर बनाउन सक्छौँ। नयाँ लेयर, लेयर 1 बनाऊ, लेयर 1, लेयर 1मा लगेर हामीले यहाँनिर लेयर स्टाइलमा गएर हामीले यहीँबाट कलरहरू पनि गर्न सक्छौँ। त्यसलाई अहिले यो भएन, फेरि पनि गरौँ। यसलाई मैले सबै काटेँ, कन्ट्रोल एन गरौँ, नयाँ पेज र ओके गरौँ। र यहाँभित्र इमेजमा जाउँ, सरी यहाँनिर यो सेप टुलमा क्लिक गरौँ र यहाँनिर यो सेपलाई लिएर आउँ। यो सेपलाई ल्याइसकेपछि अब यो सेपलाई मात्र बनाउनको लागि चाहिँ यहाँनिर 5मा सिलेक्सन भएको रहेछ, त्यही भएर त्यो भएन। यहाँनिर सेप लेयर्समा क्लिक गर्न सक्छौँ। अब चाहिँ कलरहरू लाग्छन् र यसको कलरहरू चेन्ज गर्नको लागि हामीले यहाँबाट माथि कलर बक्समा क्लिक गरेर यसरी हामीलाई चाहिएसम्मको कलरमा जुन कलर हामीलाई चाहिएको छ त्यसैमा क्लिक गर्ने हो, अथवा तलमाथि सारेर पनि अरू कलरहरू हामी छनौट गर्न सक्छौँ। यो छेउको यो एरो जस्तोलाई क्लिक गर्नुहोस् र तान्नुहोस् तलमाथि र चाहिएको कलर हामी यहीँबाट लिन सक्छौँ र यसरी सेपहरूलाई कलर दिन सक्छौँ। यसलाई नो गरौँ। सेपहरूको काम लगभग यस्तै नै छन्, आवश्यकता अनुसार सेपहरू हामीले लिएर काम गर्न सक्छौँ। पिक्चरलाई नै सेपभित्र पनि राख्न सक्छौँ अथवा सेप मात्रै हामीले ड्र गर्न पनि सक्छौँ। अब केही इफेक्टहरूमा जाउँ। कन्ट्रोल ओ गरेँ मैले, पिएनजी इमेज होइन कि त्यो चाहिँ जिआइएफ इमेज बनाउनेतिर जाउँ। जिआइएफ ग्राफिकल इन्टरचेन्ज फर्मेट भन्छ। जिआइएफ इमेज त्यो चाहिँ जुन चाहिँ इमेजै चल्ने गर्छ। जस्तै मानौ मैले यही पिक्चरलाई लिएँ।
यसमा
अब यसमा चाहिँ
मानौ
मानौ आँखा झिम्काए जस्तो बनाउनु पर्यो यसलाई भने के गर्ने भन्दाखेरि अर्को हामीसँग मेनु छ, फिल्टर मेनुमा लिक्विफाई भन्ने छ। लिक्विफाई हामी मुख्य मुख्य मेनुहरू मात्रै हेर्छौँ, सबै हामीले गर्न थाल्यो भने भ्याइँदैन पनि। लिक्विफाईमा जान्छौँ। लिक्विफाईमा गइसकेपछि अब यहाँनिर धेरैवटा टुलहरू छन्। यस फर्स्टमा छ यो टुल, यो वाप टुल भन्छ यसलाई। त्यसै गरी तल्लोमा राखौँ, यो चाहिँ टर्ब्युलेन्स टुल भन्दो रहेछ। त्यसै गरी अर्को छ ट्विरल क्लकवाइज टुल भनेको छ। यिनीहरू धेरैवटा टुलहरू छन्, ती टुलहरूको काम चाहिँ फरक फरक छ। अब यो ब्रसको साइज ठुलो भयो, जस्तै मानौ ब्रसको साइज चाहिँ हामीले यहाँबाट ब्रस साइज भनेर 64 देख्न सक्छौँ। यहाँबाट हामीले ब्रसको साइज ठुलो सानो बनाउन सक्छौँ र यिनीहरूको काम प्रत्येकको हामी चेक गरौँ। जस्तै यसको काम चाहिँ यसरी तान्न सक्छौँ, हामीले यसरी तानिदिन सक्छौँ। कुनै पनि भागलाई हामीले पिक्चरको कुनै पनि भागलाई यसरी तान्ने काम चाहिँ हामी त्यो टुलबाट गर्न सक्छौँ। Control Z, alter control Z गरेँ, alter control Z, alter control Z. त्यसै गरी यसको काम हेरौँ। यसको काम चाहिँ यसरी बगाइदिने जस्तो अथवा यसरी थोरै छरे जस्तो चाहिँ यसले चाहिँ त्यस्तो काम गर्छ। यसले चाहिँ कलरहरू छरिदिने काम गर्छ। त्यसै गरी अर्को यो छ, यसले चाहिँ घुमाउने काम गर्छ। जस्तै नाक यहाँनिर घुम्दैछ, यसरी माउसले क्लिक गर्दै हामीले यसको चेन्ज गर्न सक्छौँ। अलिकति ठुलो साइजमा लिउँ, ठुलो साइजको ब्रस लिएर हामीले अनुहारै घुमाउन पनि सक्छौँ। त्यसै गरी त्यसको उल्टो घुमाउने चाहिँ यता छ। यसले चाहिँ क्लकवाइज रूपमा घुमायो भने यसले चाहिँ एन्टी क्लकवाइज रूपमा घुमाइदिन्छ।
के भयो राजेश सरको चाहिँ साउन्ड हामीले
राजेश सरको त आवाजै आउनु छोड्यो त फेरि।
त्यही त,
आवाज आएन राजु।
त्यो अघि एन्टी क्लकवाइजदेखि सुनेका थियौँ न राजेश सर।
फेरि जाउँ filter, liquify, shift control X यसको सर्टकट की रहेको छ। Shift control X, shift control X गरियो भने पनि एकैचोटि लिक्विफाईमा पुर्याउँछ यसले। र म चाहिँ GIF image बनाउने वालामा थिएँ, जस्तै आँखा झिम्क्याए जस्तो अथवा कुनै भाग चलाए जस्तो होइन, चले जस्तो हामी बनाउन सक्छौँ। जस्तै कन्ट्रोल प्लस गरौँ, यसलाई जुममा काम गरौँ, स्पेस बार थिचेर हामीले माउसले यसरी क्लिक गर्दै तानौँ। अब यहाँ आँखालाई चाहिँ बन्द गरे जस्तो देखाउनु पर्यो, हामीले यो टुल लिन सक्छौँ, यो वाप टुल भन्दो रहेछ यसलाई। र यहाँनिर ब्रसको साइज एकदमै ठुलो छ, ब्रसको साइज सानो बनाइदिउँ, घटाइदिउँ। यो पनि ठुलो भयो, अझै अझै ठुलो भयो, वानमा ठिक हुने रहेछ। र यो परेलालाई चाहिँ यसरी तानिदिउँ, यसरी तानिदिउँ, आँखालाई छोप्ने गरी बिस्तारै तानिदिउँ। यसरी हामीले तान्दै तान्दै यो आँखालाई छोपिने गरी तान्न सक्छौँ। यहाँनिर ब्रस प्रेसर 50% मात्र रहेछ, 50 मात्रै रहेछ, थोरै बढाइदिउँ यसलाई, अलिकति काम ढिलो भयो, थोरै बढाएर अलिक फास्ट काम गर्न सक्छौँ। यत्तिको भयो भने भइहाल्छ। कन्ट्रोल माइनस गरौँ, जुम आउट, यसरी आँखा चिम्ले जस्तो देखियो हल्का। अब यसलाई ओके गरिदिउँ। सरी, यहाँ मैले अघि लेयर बनाउनु बिर्सेछु, यो ब्याकग्राउन्डमै भएछ यो। ओके गरौँ, यही इमेजलाई ओपन गरौँ फेरि, त्यही इमेजलाई मैले ओपन गरेँ। सरी, यहाँनिर थोरै मिस्टेक भयो, लेयर बनाउनु पर्थ्यो अघि नै। कन्ट्रोल ओ गरेँ, फेरि अलिकति फास्ट काम गरेँ। यो पिक्चरलाई ओपन गरौँ। अब यहाँनिर फिल्टरमा लिक्विफाईमा जाउँ, सरी लिक्विफाईमा एकैचोटि नजाउँ, यहाँनिर यसलाई चाहिँ राइट माउस क्लिक गरेर डुप्लिकेट लेयर गरौँ, ओके गरिदिउँ, डुप्लिकेट लेयर बनाउँ। अब यो ब्याकग्राउन्ड कपी भन्ने ठाउँमा चाहिँ हामी त्यसलाई गरौँ। ब्याकग्राउन्ड जस्ताको तस्तै रहन्छ, ब्याकग्राउन्ड कपीमा चाहिँ हामी त्यो इमेजलाई गरौँ। लेयर लिन चाहिँ नबिर्सिनु होला, मैले फर्स्टै बिर्सेछु। र फेरि फिल्टरमा जाउँ, लिक्विफाईमा जाउँ र यो टुल लिएर हामी काम गर्दै थियौँ। कन्ट्रोल प्लसले जुम तानौँ, किबोर्डको सिफ्ट होइन कि यो स्पेस बार थिचेर माउसले क्लिक गर्दै तानौँ र यहाँनिर यसको ब्रस प्रेसरलाई अझै बढाइदिउँ र यसरी तानौँ। यो परेलालाई मात्र तान्ने हो, फेरि पुरै तानिदिनु भयो भने राम्रो देखिँदैन।
लगभग यति गरेपछि आँखा बन्द गरे जस्तो देखियो। अब यसलाई चाहिँ सो हाइड गरेर चेक गरौँ। आँखा बन्द भए जस्तो देखिन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि यो जहाँनिर त्यो लिक्विफाई गरेका थियौँ त्यसलाई हाइड गरौँ। अब यो फोटोसप 7.0मा एउटा अप्सन दिएको हुन्छ, योभन्दा माथिल्लो भर्सनमा चाहिँ यहीँनिर अप्सनहरू यहीँनिर दिएको हुन्छ। यसको चाहिँ यहाँनिर अर्को प्रोग्राममा सिफ्ट गर्नुपर्ने हुन्छ। यहाँबाट इमेज रेडीमा जान्छौँ हामी, यहाँ लास्टमा छ हाम्रो, यहाँबाट क्लिक गरिसके पछाडि इमेज रेडी खुल्छ। अब इमेज रेडीमा गएर हामी काम गर्छौँ। ल, इमेज रेडीमा यहाँ तल देख्न सक्छौँ एनिमेसन भनेर आएको छ, यहाँनिर एउटा फोटो आएको छ। अब हामी यहाँनिर डुप्लिकेट करेन्ट फ्रेम भन्छ, डुप्लिकेट लिन्छौँ। यहाँ डुप्लिकेट आयो। अब डुप्लिकेटमा हामी यो यहाँको अघि हाइड गरेका थियौँ आँखा, यहाँनिर क्लिक गरिदिन्छौँ। सरी, फेरि स्क्रिन सेयर भएन। डुप्लिकेट लेयरमा हामी आएर यसलाई सरी स्क्रिन सेयर, डुप्लिकेट लेयरमा आएर हामी यहाँनिर आँखा खोलिदिन्छौँ। ल, यो यहाँनिर सो गरिदिन्छौँ। अघि हाइड थियो, अब सो गरिदिन्छौँ। फर्स्ट पिक्चरमा त्यो लिक्विफाई नगरेको पिक्चर छ, पिक्चर टूमा लिक्विफाई गरेको पिक्चर छ। अब हामी यहाँबाट प्ले गरेर चेक गर्न सक्छौँ। एकदमै फास्ट भयो। अब स्टप गरौँ। यसको 0 सेकेन्ड भनेको छ यहाँ मुनि, 0 सेकेन्डलाई थोरै बढाइदिउँ, 1 सेकेन्ड गरिदिउँ, 1 सेकेन्ड राखिदिउँ। अब चेक गरौँ। अब अलिकति फास्ट, योभन्दा स्लो गर्नु पऱ्यो भने स्टप गरौँ यसलाई, फेरि 1 सेकेन्डभन्दा थोरै 0.5 सेकेन्ड गरिदिउँ। फेरि प्ले गरेर हेरौँ। अलिक फास्ट भयो, 1 सेकेन्ड नै सुइटेबल हुने रहेछ, 1 सेकेन्ड राखिदिउँ। अब यति गरिसके पछाडि अब प्ले गरेर हेरौँ। ल, यतिको ठिक छ। अब यसलाई सेभ गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि यहीँबाट हामी यसलाई स्टप गरौँ, यहीँबाट फाइलमा जान्छौँ। फाइलमा गइसकेपछि सेभ अप्टिमाइज्ड एज भन्ने अप्सन छ। Control shift alter S, control shift alter एकैचोटि दबाउने र एस दबाइदिएपछि सेभ अप्टिमाइज एज हुने रहेछ। र सेभ अप्टिमाइज एजमा गइदिउँ। अब यहाँनिर चाहिँ सेल्फ GIF भनेर आफै आउँछ, ग्राफिकल इन्टरचेन्ज फर्मेट। यहाँनिर हामी फाइल नेम चेन्ज गरिदिन सक्छौँ, GIF image भनेर राखिदिउँ। र यसलाई यहाँ मुनि सेभ एज टाइप भनेको छ, GIF image only भनेको छ, GIFमै राखौँ यसलाई र यसलाई सेभ गरिदिउँ। सेभ गरिसकेपछि अब यसको इमेज रेडीको यहाँनिर विन्डो खुलेको छ, यसलाई कट्टी गरिदिँदा पनि हुन्छ। अब फोटोसपको विन्डो आयो। अब हामी GIFमा सेभ गरेका थियौँ, अब हामी चेक गर्छौँ त्यसलाई। जस्तै GIF भनेर सेभ गरेका थियौँ, कुनै एउटा पिक्चरलाई क्लिक गरेर G type गरौँ। यहाँनिर जीबाट नाम उठेका पिक्चरहरू छन्, तर यहाँनिर देखिएन, सरी, यहाँ GIF भनेर यहीँनिर सेभ गरेको थियो, फोटोसपभित्र बस्यो जस्तो छ, यहाँनिर भएन, यहीँनिर हुनुपर्ने हो। GIF image भनेर सेभ गरेको थियो। फोटोसपको फोल्डर खुलेर त्यहाँभित्र बस्यो जस्तो लाग्यो, तर यहाँ सेभ भएन। हामी फेरि त्यसलाई गएर सेभ गर्छौँ। यहाँनिर थोरै समस्या आयो। इमेज रेडीमा यहाँनिर रहेछ। फाइलमा जाने, सेभ अप्टिमाइज एज, यहाँ फोटोसप 7.0 भनेर यहाँनिर GIF देखायो, तर हामी यसको फाइल लोकेसन चेन्ज गरिदिउँ। फोटोसप प्रोग्राम फाइलभित्रै बस्छ जस्तो छ। यहाँबाट हामी यहाँनिर ट्रेनिङ भनेर फोल्डर छ, यहीँभित्र राखौँ, GIF image भनेर सेभ गरिदिउँ।
फाइलको सेपको लोकेसन चेन्ज भएर त्यस्तो भएछ। जिआइएफ इमेज भनेर यहाँनिर देख्न सक्छौँ। अब यो फोटो जिआइएफ इमेज भनेको छ, यहाँनिर डबल क्लिक गरेर ओपन गरौँ र यो जिआइएफ फर्मेटमा भएको हुनाले वेब ब्राउजरबाट खुल्छ, इन्टरनेट एक्सप्लोररबाट खुल्यो यो जिआइएफ इमेज। यहाँनिर खुल्दैछ, लोड हुँदैछ। ल अब यसरी यो चाहिँ यसरी इफेक्ट बस्यो, अब यो चाहिँ चलि नै रहन्छ। ल यसरी फोटोहरूमा इफेक्टहरू हामीले दिन सक्छौँ। ल त्यसै गरी जिआइएफ बनाउने अरू पनि धेरै तरिकाहरू छन्। जस्तै मैले एउटा मात्रै युज गरेँ, त्यसै गरी अरू पनि धेरैवटा युज गर्न सक्छौँ। अरू पनि धेरैवटा एनिमेसनहरू हामीले युज गरेर धेरै पटक एनिमेट हुने हामीले सक्छौँ।
ठुलो खै काट्छन् भने के गरेर पाल्छ?
जस्तै मानव म एउटा इमेज डाउनलोड गर्छु। अहिले हामीसँग
निस्किन्छन् होला कि निस्किँदैन होला। त्यही गाडीहरू पनि त्यसै
राजीव सर। भोलि पर्सि।
भोलि त्यसो भने त जाँदैन।
भोलि काटेर यसो बस्छु, दिनभरि काटेर।
जस्तै मानव एउटा इमेज मैले यहाँबाट एउटा इमेजलाई डाउनलोड गरेँ, राइट माउस क्लिक गरौँ, सेभ इमेज, यसलाई सेभ गरिदिउँ। अब हामी फोटोसप प्रोग्राम खोल्छौँ। इमेज रेडी पनि खुलिराखेको छ, यसलाई पनि यो इमेज रेडीलाई कटै गरिदिउँ र फोटोसप प्रोग्राम खोलौँ र त्यो इमेजलाई हामी ओपन गर्छौँ। यहाँनिर कन्ट्रोल ओ गर्छौँ। कन्ट्रोल ओ गरेपछि अब अघि डाउनलोड भएको इमेज छ, यसलाई चाहिँ ओपन गरौँ। अब यसमा पनि केही म इफेक्टहरू दिएर जिआइएफ इमेज बनाउँछु। जस्तै यो रोज छ, यो रोज चाहिँ दुईवटा तिनवटा बनाउने काम गर्छौँ हामी। जस्तै मानौ मैले ल्यासो टुलबाट यो रोजलाई मात्रै काटेँ, यो रोजलाई मात्रै काटेँ र अब कन्ट्रोल सी र कन्ट्रोल भी गर्ने, फेरि कन्ट्रोल भी गरेँ, फेरि कन्ट्रोल भी। यसरी धेरैवटा लेयरहरूमा यो चाहिँ कपी पेस्ट भएर बस्छ। यो ब्याकग्राउन्ड लक छ, ब्याकग्राउन्ड लकलाई यसलाई चाहिँ हटाइदिउँ, डबल क्लिक गर्ने, लेयर 0 भनेर आउँछ, ओके गरिदिउँ। अब मुभ टुलको मद्दतले हामीले यो लेयर 0 चलौँ। अब लेयर 3 छ, यसलाई चाहिँ
एकजना बाँकी छ। त्यसो भए त सबै रेडी गरेर पो भइसक्यो। अब हेड सरले अझै जानुभयो के गर्नुभयो एकचोटि हेड सरलाई फोन।
यसलाई
नसिम सर म्युट गर्नुपर्ने भएछ सर हजुर पनि।
यहाँनिर राखौँ। अब अर्को लेयर 0 ब्याकग्राउन्ड भयो, त्यो लेयर 1 छ, लेयर 1 परेन हामीलाई, डिलिट गरिदिउँ। यस, अब हामी यसलाई चाहिँ कन्ट्रोल टी गरौँ एकपल्ट, राइट माउस क्लिक गरौँ, लेयर 3 हो यो, कन्ट्रोल टी गरौँ, यसलाई चाहिँ अलिकति सानो बनाइदिउँ, त्यसै गरी यसलाई पनि राइट क्लिक गरेर लेयर 2 हो, त्यसलाई कन्ट्रोल टी गरौँ, यसलाई पनि सानो बनाइदिउँ र इन्टर गरौँ। अब यसलाई पनि यता साइडमा राखौँ। अब यसमा इफेक्टहरू दिन्छौँ हामी, सो हाइड गर्न सक्छौँ हामीले। अब यहाँनिर फेरि यसलाई कन्ट्रोल सी र भी गरेँ मैले, यहाँनिर अर्को आयो र यो लेयर 0 को यो इमेजलाई चाहिँ म मेटाइदिने भएँ। इरेजर टुलको प्रयोग गर्न सक्छौँ अथवा प्याटर्न स्ट्याम्प टुलको प्रयोग गर्न सक्छौँ। इरेजर टुलले मेटायौँ भने ब्याकग्राउन्ड पनि मेटिन्छ, त्यो हुनाले प्याटर्न स्ट्याम्प टुल लिएर यतातिरको भागलाई प्याटर्नको रूपमा लिएर अल्टर थिचिराख्ने, एकपटक क्लिक गर्ने र यसरी हामीले यो फुललाई चाहिँ मेटाइदिउँ।
ल, अब यो रोजलाई चाहिँ लेयर 4 को रहेछ, यो रोजलाई चाहिँ यहाँनिर मैले राखिदिएँ। हामी GIF image बनाउँदैछौँ, त्यही भएर थोरै टाइम चाहिँ लाग्छ, मिहिनेत गर्नै पर्ने हुन्छ। लेयर 4, लेयर 3 र लेयर 2। लेयर 2 चाहिँ फर्स्टको भयो, लेयर 3 सेकेन्ड भयो र लेयर 4 चाहिँ थर्ड भयो। अब हामी यो लेयरहरू जतिलाई चाहिँ लेयर 2, 3 र 4लाई हामी हाइड गर्छौँ। लेयर 4लाई हाइड गरिदिउँ। अब हामी इमेज रेडीमा जान्छौँ। इमेज रेडीमा आइसकेपछि अब यहाँनिर एनिमेसन भनेर देखाएकै छ। अब हामी लेयर 3लाई लेयर 2लाई सो गर्छौँ, लेयर 2 सो गर्छौँ। यसरी फर्स्टमा त एउटा डुप्लिकेट लेयर गर्छौँ। डुप्लिकेट गरिसकेपछि यहाँनिर पिक्चर आयो, त्यहाँनिर हामी लेयर 2लाई सो गरिदिन्छौँ। त्यसै गरी अर्को फेरि यहाँनिर डुप्लिकेट लिन्छौँ, यहाँनिर हामी लेयर 3लाई सो गरिदिन्छौँ। त्यसै गरी फेरि अर्को डुप्लिकेट लिन्छौँ, यहाँ यो डस्टबिनभन्दा लेफ्ट साइडमा यहाँनिर डुप्लिकेट लेयर बनाउने छ, यहाँनिर हामी लेयर 4लाई सो गरिदिन्छौँ। अब हामी प्ले गरेर हेरौँ, एकदम फास्ट भयो, अलिकति स्लो बनाउँ यसलाई। स्लो बनाउनको लागि यहाँनिर 0.5 सेकेन्ड गरिदिउँ, 0.5 सेकेन्ड, यहाँ पनि 0.5 सेकेन्ड, 0.5 सेकेन्ड गरिदिउँ भने अब प्ले गरेर हेरौँ। ए ल, अब यसलाई पनि सेभ गरौँ। त्यसमा जाने, सेभ अप्टिमाइज एज गर्ने। अब सेभ अप्टिमाइज एज गरिसके पछाडि अब यहाँनिर नाम दिने, कुनै एउटा नाम दिउँ र यसलाई सेभ गरिदिउँ। अब हामी गएर हेरौँ, हामीले सेभ गरेको छौँ। यहाँनिर छ GIF, मैले नाम राम्रोसँग दिइनँ। डबल क्लिक गरौँ यसलाई। डबल क्लिक गर्ने बित्तिकै अब यहाँनिर खुल्दैछ। ल, अब यो GIF चल्न थाल्यो। ल, यसरी हामीले GIF इमेजलाई यसरी बनाउन सक्छौँ। बुझ्नुभयो सर मिसहरू GIF image बनाउने तरिका?
सर म्यामहरू आफ्नो केही कुरा भइराख्नु होला, कन्टेन्टमा त्यस्तो कुनै अस्पष्ट भएन।
राजीव सर, त्यो सुरुमा लेयर चाहिँ कसरी ल्याउने भन्नुभयो तपाईँले?
सुरुमा लेयर भन्नुभयो।
हजुर, लेयर ल्याउनु पर्छ भन्नुभयो नि तपाईँले, त्यो चाहिँ फेरि एकचोटि बुझाइदिनु न एकचोटि।
ल, त्यही इमेजमा चेन्ज गर्दाखेरि लेयर बनाउनु पर्छ। फेरि मैले गरेँ अघिकै जस्तो, अघिकै I blink पनि गरेँ मैले।
हजुर, एकचोटि फेरि गरिदिनु न एकचोटि।
जस्तै मानौँ मैले अर्को इमेज लिएँ, जस्तै यो इमेजलाई चाहिँ आइजहरू चाहिँ ब्लिङ्क गर्ने बनाउनु पर्यो, आँखा झिम्क्याए जस्तो देखाउनु पर्यो भने चाहिँ यसको यहाँनिर लक लागेको छ, यसलाई लक खोल्दा पनि भयो नखोल्दा पनि खासै फरक पर्दैन। यहाँनिर राइट माउस क्लिक गर्छौँ, तर यसको यो लक नखोलिकन डुप्लिकेट बनाउन नमिल्ने रहेछ। यहाँनिर डबल क्लिक गर्छौँ, डबल क्लिक गरेपछि यहाँनिर लेयरको देखाउनु पर्ने, डबल क्लिक लेयर, डबल click. यो इमेज PNG image रहेछ, त्यही भएर नमानेको हुनसक्छ। फेरि मैले सेम इमेजलाई लिएँ अथवा अर्को इमेज लिएँ, यहाँनिर डबल क्लिक गर्ने र यो लेयरलाई लेयर 0 भनेर आउँछ, ओके गरिदिने। अब यहाँनिर राइट माउस क्लिक गरेर डुप्लिकेट लेयर गर्छौँ, ओके गर्छौँ। त्यसरी यहीँनिरबाट डुप्लिकेट लेयर लियौँ भने चाहिँ अर्को पिक्चर बन्दैन, यहीँभित्र चाहिँ यही अगाडिको पिक्चर पछाडि अर्को पिक्चर लुकेर बसेको छ। यसरी लेयर हामीले दिन सक्छौँ। यसरी अब लेयर दिइसके पछाडि अब यो कपीवाला लेयरमा चाहिँ हामी लिक्विफाई गर्छौँ। फिल्टरमा गएर लिक्विफाई गर्ने, लिक्विफाईमा गइसकेपछि अब यसलाई जुम तानौँ, कन्ट्रोल प्लसको सहायताले कन्ट्रोल थिच्ने, प्लस थिच्ने, अलिकति मानिराखेको छैन, 150% देखाएको छ। कन्ट्रोल प्लस गर्ने। ल अब यो फर्स्टको टुलबाट, यो वाप टुलबाटै हामी लिन्छौँ। थोरै ब्रसको साइज बढाउँ, यहाँनिर चेक गर्न सक्छौँ। यतिको ब्रस अथवा थोरै सानो बनाउँ, 6 12को बनाइदिउँ। अब हामी यसलाई तानिदिन्छौँ। फेरि आँखा बन्द गरे जस्तो बनाउनु पर्यो हामीले फर्स्टमा। यो परेला तानिदिएपछि आँखा बन्द गरे जस्तो देखि नै हाल्छ। ल यति गरेपछि लगभग हुन्छ। यसलाई ओके गरिदिन्छौँ। ओके गरिदिइसकेपछि अब लेयर 0 कपी भनेको छ, यो कपीवाला लेयरमा त्यो बस्यो। यो हाइड गरिदिउँ, अर्को लेयर देखियो, यसलाई सो गरिदिउँ, पहिलेको लेयर देखियो। यसरी लेयर कपीमा चाहिँ हामी गर्छौँ र ओरिजिनल पिक्चरलाई केही फरक पर्दैन, बिग्रिँदैन। यसरी एउटै मात्रै लेयरमा गऱ्यौँ भने हामीले त्यसलाई चाहिँ एनिमेसन दिन सक्दैन, त्यही भएर दुईवटा लेयर चाहिँ बनाउनु पर्ने हुन्छ। लेयरमै राइट माउस क्लिक गर्ने, डुप्लिकेट लेयर गर्ने भइहाल्छ। राइट क्लिक गरेर डुप्लिकेट लेयर अथवा डिलिट लेयर सबै अप्सनहरू यहीँ छन्। डुप्लिकेट लेयर गरेर हामीले लेयर बनाउन सक्छौँ। अब यसलाई पनि पिएनजी गरेर हेरौँ। यो जुन इफेक्ट हामीले यो लिक्विफाई गरेका छौँ त्यसलाई हाइड गर्छौँ, ओरिजिनल इमेजलाई इमेज रेडीमा लान्छौँ। यो टुल बक्सको सबभन्दा लास्टमा छ, यहाँनिर क्लिक गर्छौँ। अब यो इमेज रेडीमा जान्छ, यहाँनिर खुलो, एनिमेसन खुल्छ डाइरेक्टली। र यहाँनिर यहाँबाट डुप्लिकेट करेन्ट फ्रेम भन्छ, करेन्ट फ्रेमलाई डुप्लिकेट गर्छौँ यहाँबाट। अब यहाँ यो डुप्लिकेटमा चाहिँ हामी यो लेयर 0 कपीको जुन लिक्विफाई गरेका छौँ त्यसलाई सो गरिदिन्छौँ। अब हामी यहाँ प्ले गरिदिन्छौँ, यसले काम गर्न थाल्छ। अब 0 सेकेन्ड छ, यो फर्स्टकोलाई चाहिँ सेकेन्ड घटाइदिन्छौँ, सरी सेकेन्ड बढाइदिन्छौँ, 1 सेकेन्ड राखिदिउँ। अब एक एक सेकेन्डमा चाहिँ आँखा झिम्किने जस्तो देखिन्छ। र फेरि पनि भने सेभ गर्नको लागि चाहिँ अब फाइलमा जाने र सेभ अप्टिमाइज एज गर्ने, सेभ अप्टिमाइज एज गरेर नाम दिने कुनै एउटा, र यसलाई जिआइएफ इमेज ओन्ली जिआइएफ भनेको छ, जिआइएफ नै राख्ने, सेभ गरिदिने। ल यो चाहिँ यो काम पुरा भइसक्यो। अब सबैलाई मिनिमाइज गरौँ। अब यहाँनिर हेरौँ, पिक्चरकै रूपमा देखाउँछ। मुनि जाउँ, यहाँनिर बसेको रहेछ जिआइएफको पछाडि डट जिआइएफ भनेर यसको चाहिँ एक्सटेन्सन जिआइएफ हुन्छ, ग्राफिकल इन्टरचेन्ज फर्मेट भन्छ चाहिँ। यसलाई डबल क्लिक गरेर हेरौँ। अब यहाँनिर खुल्यो। ल एक सेकेन्डको फरकमा चाहिँ आँखा झिम्क्याउने काम गर्छ। यसरी चाहिँ जिआइएफ इमेजहरू हामीले बनाउन सक्छौँ। र यदि यी इमेजहरूलाई चाहिँ हजुरहरूले मोबाइलमा सेयर गर्नुभयो भने मोबाइलमा डाइरेक्टली सपोर्ट गरिहाल्छ, जिआइएफ यसरी चलि नै रहन्छ। ल यति नै छन् यसको इफेक्टहरू, इमेजको इफेक्टहरू। अब लगभग टाइम पनि